आजभन्दा केही वर्ष अगाडि महिलाहरू घरभित्रको काममा मात्र व्यस्त हुन्थे। अझै भन्नुपर्दा त चुलो चौको र जुठो भाँडा। तर अहिले समाज बिस्तारै परिवर्तन हुँदैछ। महिलाहरू पनि अहिले बिस्तारै तर निरन्तर रूपमा पुरुषसँग काँधमा काँध मिलाउँदै अघि बढेको हाम्रो समाजमा कैयौँ उदाहरणहरू छन्। यसै क्रममा हाम्रो नजर एकजना यस्तो महिलामाथि पर्यो जसले पुरानो परम्परालाई बिल्कुलै त्यागेर फ्रेस हाउसमा मासु काटेको देखियो। केही वर्ष पहिला पुरुषले मात्र गर्ने फ्रेस हाउसको व्यवसाय अहिले महिलाहरूले एक्लै सञ्चालन गरेको देखिन्छ। नेपालमा फ्रेस हाउस व्यवसाय सामान्य लागे पनि विश्वमा अझै पनि यस्ता देशहरू छन् जहाँ महिलाहरूलाई आज पनि बुर्खाभित्र लुकाएर राखिन्छ। यसकारण नेपालका महिलाहरू कोही भन्दा कम हैन, बरु बढी नै होलान्।
गाह्रो त लागत काम नै करल काम ना गाह्रो लागत, लेकिन का करबो।
ए तर यो कस्तो तपाईँलाई बाध्यता हो अथवा रोजगारको निम्ति हो अथवा तपाईँले चाहिँ जस्तो मन लागेर टाइम पास गरौँ हिसाब त्यसरी गर्नुभएको हो कि कस्तो पैसा कमाउने हिसाबले,
ना, आपन बाध्यतैले सम्झ अब, काहेकि अब
व्यावसायिक हिसाबले गर्नुभएको
घर चलाएक लागि त कुछ न कुछ त करक परल।
हो है? जस्तो यो पेसा तपाईँले सुरु गरिसकेपछि तपाईँको दैनिकी जीवनमा तपाईँको कस्तो परिवर्तन भयो? जस्तो पहिला कस्तो थियो र अहिले कस्तो भयो?
परिवर्तन त थोर चाहिँ देखाइल बा।
देखाइलमा अब
काहेकि दुःख त अब करक परत ना, तबुन फे एकचोटि सुख पाएक लागि त दुःख त नै करलसे त हुइ नाइ।
हजुर, जस्तो पहिला योभन्दा पहिला यो गर्नुभन्दा पहिला अगाडि कतै अन्तै जानुहुन्थ्यो, कता जानुहुन्थ्यो? यहीँ कमाउनुहुन्थ्यो कि बाहिरतिर जानुहुन्थ्यो?
बाहिर 12 वर्ष कमैली दिल्ली।
दिल्ली।
औरक नोकरी कैके 12 घन्टा पुरा ड्युटी कर करके आपन लड्का बच्चन बढैली।
ए अब यो पेसा गरेपछि तपाईँलाई बाहिर जानु परेन, यहीँ घरमै बसेर आफ्नो तपाईँले कमाइ गर्न सक्नुभयो।
नै पर सुख दुःख आपन घरमा लड्का बच्चन के
यसले तपाईँको चाहिँ तपाईँ घर खर्च राम्रैसँग चलेछ?
चलत घर खर्च त बढ़िया से।
ए छोराछोरी पढाउनु भएको छ। अब तपाईँको घर यताउता व्यवस्थित देख्दाखेरि कुन यो सबै पनि यो यही कमाइले नै भएको हो सबै?
अब हुइना त यह आधा ठोर त अब पहिला रहना, अब आधा ठोर यह कमाइले।
यसले पनि तपाईँलाई सहयोग गर्यो यो घर बनाउनमा, होइन?
सहयोग बहुत करल बा दुकान धरल से।
ए हजुर। अनि तपाईँको जस्तो यो काम तपाईँले गरिराख्नु भएको छ, तपाईँको श्रीमानले तपाईँलाई कतिको साथ दिनुभएको छ, कतिको सहयोग पाउनुभयो?
श्रीमान त सहयोग बहुत देत हैं।
एकदम सहयोग गर्नुहुन्छ, होइन? यो तपाईँहरू दुईजनै मिलेर यस्तो चाहिँ नि तपाईँले काम सुरु गर्नुभएको हो
दुनो जन के मेहनत से चाहिए।
मेहनतबाट। ए भनेपछि अब हाम्रो अरू दिदीभाइ दिदीबहिनीहरूलाई पनि यसरी गऱ्यो भने चाहिँ केही हुँदो रहेछ भन्ने कुरो चाहिँ तपाईँहरूबाट हामीले लिन सकिन्छ प्रेरणा, होइन? जस्तो अब तपाईँलाई भन्नुभयो भने मैले 12 वर्ष दिल्लीमा गएर हामीले पैसा कमायौँ, अनि त्यहाँ गएर अर्काको नोकर चाकर गर्नु पर्यो, अर्काको दुःख गाली सहनु पर्यो, होइन? त्यस्तै अरू पनि हाम्रा थुप्रै दिदीबहिनीहरू हुनुहुन्छ जो बाध्यताले इन्डियातिर अथवा विदेशतिर गएर काम गर्नुपर्ने बाध्यता छ, तिनीहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
मै उनकन का संदेश देहे ना, काहे कि औरक वहाँ जाके दुःख करल से आफ्ना यहाँ आफ्ना गाउँ ठाउँमा बैठ के जा करल से सही हुई कहिके।
सही। अर्को भने आफ्नै देशमा पनि बसेर केही गर्न सकिन्छ भन्ने कुरो
कोई आगा बढ़ से जाए।
यसबाट तपाईँहरूले चाहिँ भन्न सक्नुहुन्छ, होइन? मजाले उहाँहरूले पनि गर्न सक्नुहुन्छ, गऱ्यो भने मजाले घर खर्च मजाले चल्छ, बाहिर जानु पर्दैन, होइन?
चल नहीं परी।